तपाईँ आफैले आफ्नै मनलाई सोध्नुहोस्, हर्क साम्पाङले अहिले चाहिँ बालेन शाहको समर्थन गर्नु पर्थ्यो? गरिब बस्तीहरूमा डोजर चलाउँदै गर्दा क्या राम्रो काम गर्यो बालेन शाहले, धन्यवाद बालेन सरकार भन्नु पर्थ्यो हर्क साम्पाङले। तपाईँलाई लाग्छ त्यस्तो? तपाईँको मनबाटै भन्नु, तपाईँले आफ्नै आत्माले भिडियो खिच्नु भएको छ, जानु भएको छ, त्यहाँका मान्छेहरूको रोदन देख्नु भएको छ।
हो
कतिपयले त भनिरहेछ नि सुकुम्बासी बस्तीमा बसेकै कारणले हामीले कोठासम्म पाएको छैनौँ। त्यो फुटेज तपाईँमै छ नि होइन?
हो हो।
खिच्नु भएको होइन?
होइन, अहिले त होल्डिङ सेन्टरमा आएको फोटो भिडियो नल्याउनु भनेको छ सरकारले।
होइन
त्यहाँ गएको फोटो भिडियो समेत डिलिट गरेर राखेको छ, हेर्नुहोस् है, त्यहाँको पीडा नल्याउनु भनेको छ सरकारले।
हो, होल्डिङ सेन्टरका फोटा हो, फोटो भिडियो पनि देखिरहनु भएको छ नि तपाईँले, कस्तो ठाउँमा राखेछन्।
हो, अब त्यो पनि नदेख्ने भन्ने कुरा हो।
खानासम्म पनि, खाना खान दिनुभन्दा अगाडिसम्म फोटो खिचेर बल्ल हामीलाई खाना खान दिइरहेछ, भिडियो बनाइरहेछ भनेर त त्यहाँ बसिरहेको मान्छेले भनिरहेछ।
हो
त्यहाँको सुताई बसाई सामाजिक सञ्जालमा तपाईँले फुटेज देख्नु भएको छ,
हो हो
फुटेजहरू पनि देख्नु भएको छ होइन?
हो हो। अनि
त्यो टिनकोमा पानी परिरहँदाखेरि सुतेको देख्नु भएको छ, त्यो पनि एआईबाट बनाउनु भएको तपाईँहरूले यो सरकारलाई असफल बनाउनलाई?
यही त होइन, रियल हो, रियल हो, रियल हो।
रियल हो भने त्यो ठिक हो त। फेरि सरकारले व्यवस्थापन गरे रहेछ, गरिरहेछ होइन?
होइन, अहिले त सेनाले हेर्नु त मङ्गलबार मात्रै विभिन्न पालिकालाई पत्राचार गर्यो नि त, लगत सङ्कलन अब गर्दैछ अरे सरकारले।
होइन व्यवस्थापन गरिरहेछ त। त्यसो त्यही जमिनमा सुतिरहेको रोडमा, त्यो भत्किरहेको घर आडमा सुतिरहेको भिडियोहरू तपाईँहरूले हालिरहनु भएको छ नि सामाजिक सञ्जालमा, मिडियामा, त्यो फेक हो?
हो हो हो,
एआईबाट बनाउनु भएको तपाईँहरूले?
त्यो त रियल हो नि।
अनि रियल हो भने सरकारलाई धन्यवाद दिने यो कामको लागि? ती नेपाली जनता रोइरहेको भिडियो आइरहेछ, त्यसको लागि धन्यवाद दिने?
होइन सर, होइन सर, जुनसुकै संसारमा
पहिला व्यवस्थापन गर्न पर्थ्यो, पहिला असली सुकुम्बासीको 20औं वर्षदेखि होइन
आयो त हेर्नु त, सुकुम्बासी नेताहरूको काठमाडौँमा 3-4 तलाको घर, 3-4 ठाउँ जग्गा जमिन, करोडौँको धन सम्पत्ति भनेर त आयो नि। तिनीहरू त कोही कोही त पक्राउ पनि पर्न थाले।
एउटा मिडियाले गलत गर्यो, तपाईँ मिडियाकर्मीको हिसाबले तपाईँले गलत गर्नुभयो, गलत सूचना प्रवाह गर्नुभयो, त्यो भन्नुको मतलब होइन, त्यो भन्नुको मतलब सबै मिडियाकर्मीलाई लड जेल हालिदिने, अपराधीकरण गर्ने, अब मिडिया चलाउनु पाइन्न किनकि मिडियाले त गलत गर्दो रहेछ मात्रै भन्ने, कि चाहिँ असली सुकुम्बासी को हो?
आयो नि त, समाचार त आयो नि त, होइन र? हो। ए
नक्कली सुकुम्बासी जसले पहुँचको भरमा आफ्ना 8-10वटा घर काठमाडौँमै भएर पहुँचका भरमा टहरा बनाएर भाडामा दिएछन् भने उनीहरूलाई कारवाही गरोस्, त्यसमा हाम्रो आपत्ति होइन। जो रियल सुकुम्बासी हो उसलाई त व्यवस्थापन गर्नु पर्यो नि। 20औं वर्षदेखि खोलाको छेउमा बसिरहेको थियो भने त्यो मान्छे अब 20 दिन समय लिएर उसको लगत सङ्कलन त्यहीँ गर, तपाईँको कहाँ हो त घर भएको छ कि छैन त?
होइन, लगत सङ्कलन गर्दैछ त, सेनाले पालिकाहरूलाई पत्राचार गर्न थालिसक्यो।
अहिले पछि सेनाले गर्नुपर्ने रहेछ होइन?
हेर्नु त कमलजी, पहिला बाँस बस्ती भत्कायो, बिचली बनायो, अहिले लगत सङ्कलन गर्दैछ। यो कस्तो काम भइरहेछ? यो उल्टो सुल्टो कस्तो काम हो यो सरकार?
होइन नेपाल होइन, यो काम राम्रो होला। अब आलोचना गरेर त तपाईँहरूले किन आलोचना गर्ने भन्नुहुन्छ? फेरि हर्क साम्पाङले किन स्ट्याटस लेखेको भन्नुहुन्छ?
होइन, आलोचना।
यो त राम्रो।